सामान वा सेवा खरिद गर्दा बिल लिनुहुन्छ? अब त्यही बिलबाट तपाईले 10 लाख रुपैयाँसम्म नगद उपहार जित्न सक्नुहुन्छ। आन्तरिक राजस्व विभागले वस्तु तथा सेवा खरिद गर्दा आधिकारिक बिल लिने उपभोक्तालाई प्रोत्साहन गर्न करदाता प्रोत्साहन उपहार कार्यक्रम सञ्चालनमा ल्याएको छ। यस कार्यक्रममा सहभागी हुन नेपालभित्र एक पटकमा 100 रुपैयाँभन्दा बढीको वस्तु वा सेवा खरिद गरेको हुनुपर्छ। सामान वा सेवा प्यान अथवा भ्याटमा दर्ता भएको विक्रेताबाट खरिद गरी आधिकारिक बिल लिएको हुनुपर्नेछ। कार्यक्रम अन्तर्गत प्रत्येक दिनका लागि एकजना विजेताले 1,33,334 रुपैयाँ पाउनेछन्। प्रत्येक 15 दिनमा छनौट हुने एकजना बम्पर विजेताले भने 10 लाख रुपैयाँ नगद उपहार प्राप्त गर्नेछन्। अब प्रश्न आउँछ, कार्यक्रममा सहभागी कसरी हुने? तपाईले नगद भुक्तानी गरी सामान वा सेवा खरिद गर्नुभएको छ भने बिलमा भएको विवरण price.ird.gov.np वेबसाइटमा अपडेट गर्नुपर्छ। बिल नम्बर, विक्रेताको प्यान नम्बर, खरिद मिति, कुल रकम, आफ्नो नाम र मोबाइल नम्बर सहितका विवरण राखेर सहभागी हुन सकिन्छ। विद्युतीय भुक्तानी सेवा प्रदायक मार्फत गरिएको योग्य खरिद भने प्रणालीमा स्वत समावेश हुने विभागले जनाएको छ। त्यसैले विद्युतीय भुक्तानीको विवरण छुट्टै प्रविष्ट गर्नु पर्दैन, तर आधिकारिक बिल भने अनिवार्य रूपमा लिनुहोस् र सुरक्षित राख्नुहोस्। 2083 साउन 1 गतेदेखि गरिएको योग्य खरिदका बिल कार्यक्रममा समावेश गर्न सकिनेछ। ध्यान दिनुहोस्, व्यावसायिक प्रयोजनका खरिद, टेलिफोन, इन्टरनेट, विद्युतीय महसुल, हवाई टिकट र सवारी साधन लगायतका केही बिल यस कार्यक्रममा समावेश हुँदैनन्। त्यसैले सामान वा सेवा खरिद गर्दा बिल माग्न नबिर्सनुहोस्। नगदमा खरिद गर्नुभएको छ भने आफ्नो बिल price.ird.gov.np मा समयमै अपडेट गर्नुहोस्। तपाईको एउटा बिलले नै 10 लाख रुपैयाँसम्म जिताउन सक्छ। कार्यक्रमको पूर्ण जानकारीका लागि जीविको.com मा प्रकाशित समाचार पढ्नुहोस्। रोजगारी, सिप, तालिम र अवसरका खबर तथा उपयोगी जानकारीका लागि जीविको मिडियालाई फलो गर्न नबिर्सनुहोस्।